मित्रहरू, गुड मर्निङ सबैजनालाई। आज शनिबार है, श्रमबार, सबले श्रम हान्नुपर्छ है। आफ्नो दैलो अगाडि छ्याकचुक सफा राख्नुपर्छ, विदेश जस्तो देखिने बनाउनुपर्छ है। हामी फोहोरी नेपाली चाहिँ हुनुहुन्न है मित्रहरू। त्यसको लागि एक दिन छ शनिबार, सबैजना एकदम व्यस्त हुनुहुन्छ होला, पुरा बिजी हुनुहुन्छ होला, भ्याउनुहुन्न होला समय निकाल्न। तर एक दिन शनिबार छ, सबले निकाल्नु होला है मित्रहरू। एक दिन श्रमबार हो, ट्याक्क श्रम हानिदिनुहोस्, दामी विदेश जस्तो हामी पनि देखिन्छ, सफा सुग्घर होइन र केटा हो? विदेशमा बस्ने केटाहरू हो कि होइन भन्नु ल। एक दिन श्रम हानिदियो भने सबै दामी देखिन्छ नि त नेपाल, होइन? तिमीहरू यहाँ नेपाल आउँदैन आइज कस्तो दामी देश, कस्तो दामी भएको भन्ने हुन्छ। केटा हो, बनाए बना, आफ्नो ठाउँ सबले बना, पैसा पठाएर हुन्छ कि श्रम गरेर हुन्छ कि कसरी हुन्छ, छ्याक्क विदेश जस्तो देखिने बनाए केटा हो। ल त केटा हो, आज श्रमबार, जय श्रमबार। ल केटा हो, मेरो त श्रम सुरु भयो है। यहाँबाट ठ्याक्क फोटो उठाउने है, यहाँको पनि फोटो उठाउँछु है मैले त। तपाईँलाई त लाज लाग्छ होला I think, मलाई त लाग्दैन, त्यही भएर त केही पाइन्छ, लाज मानेन भन्दा पाइन्छ है केटा हो। लाज मान्नुहुन्न है, आफ्नो घर अगाडिको फोहोर उठाउन पनि लाज मानेर हुन्छ होइन र? आफ्नै त हो नि एरिया होइन, यो त मेरो भागको नेपाल हो है केटा हो। धेरै मेरो भागको यस्तो छ नेपाल, श्रम हानेको त दामी भएछ नि। ल है केटा हो, आफ्नो भागको नेपाल टल्काए सबैले, श्रमबारमा छ्याक्क टल्का केटा हो, दामी देखिने बनाए। ल है केटा हो, मेन त यो फोहोर हेर, हामीले फोहोर अगाडिकै प्लास्टिक स्लास्टिक व्यवस्थापन भयो नि खत्रै देखिन्छ है। ल है त केटा हो, आफ्नो भागको सुनको कचौरा टल्काए श्रमबारमा। हेर्न पिपलमा ठ्याक्क निक्लेछ क्या, बुद्ध भवन पछाडि पिपल आइँदैन हो, बुटोलदेखि लुम्बिनीसम्म बल्ल पो टुरिज्म तान्छ, टुरिज्म टल्किन्छ, कामै गर्दैन। यो बाटो बनेको नि कति भइसक्यो, अहिलेसम्म कम्प्लिट भएन क्या यो राम्ररी छ्याक्क। ल है त, जय गौतम बुद्ध भगवान, सबलाई ताकत र शक्ति दिनु। ल है मित्रहरू, सबले हाने केटा, सबले हाने। अब यो सफा हुन्छ, यहाँको छ्याक्क सफा हुन्छ, यो बाटोको यो पुरै सफा हुन्छ, यो सफा हुन्छ है केटा हो। चौतारी सफा हुन्छ, छ्याक्क हुन्छ चौतारी पनि, यो नालाको पनि सफा हुन्छ है। अहिले यस्तो छ हेरे केटा हो। अनि यो बाटो यताको पनि बाटो यो छ्याक्क हुन्छ, अनि यो सब पानीले छ्याक्क हुन्छ है। आफ्नो अगाडि टिल्काए केटा, विदेश जस्तो देखाए। ल त केटा हो, श्रम सबले हान। ल है मित्रहरू, यस्तो भयो अहिले श्रम गरेको फाइदा चाहिँ यही हो, सफा सुग्घर चाहिँ भयो है। तपाईँहरूकोतिर छ कि छैन थाहा भएन, मेरोतिर त यो अलिकति श्रम हानिदिएको। यहाँको पनि छ्याक्क भयो, यो पनि छ्याक्क भयो, यहाँको पनि छ्याक्क भयो, यहाँ पनि छ्याक्क भयो है, यहाँ पनि छ्याक्क भयो है। ल है त मित्रहरू, यस्तो भएछ, त्यही भएर सबैजनाले आफ्नो अगाडि श्रम गर्नु होला, छ्याक्क हुन्छ। एक दिन हो श्रमबार, सधैँ पनि होइन। यता मित्रहरू, यता पनि छ्याक्क भयो, यो बाटो पनि, यो पनि रोड छ्याक्क भयो, यो पनि छ्याक्क भयो है। सबले श्रम हान्नु होला है त मित्रहरू, यी सबै छ्याक्क भयो। ल है त मित्रहरू, नवक्रान्ति जिन्दाबाद, नवक्रान्ति जिन्दाबाद। ल है त मित्रहरू।
समय हुने बीच समयलाई बदलाउन आतङ्क र द्वन्द्व बीच रक्षा गर्न खाँचो छ तिम्रो वीरताको। आफैलाई तिम्रो अस्तित्व बुझाउन आफैलाई जीवनको महत्व अघि बढ, अन्त्य गर्नु छ अशान्ति। बाहिर जान अब त खाँचो छ नवक्रान्ति जिन्दाबाद।
मित्रहरू, आज श्रमबार शनिबार हो है। आफ्नो दैलो अगाडिको फोहोर सबले उठाउनु है। आफ्नो घर अगाडिको, कार्यालय अगाडिको सबले फोहोर उठाउनुपर्छ। हेरौँ कति टाइम लाग्ने रहेछ यति जाऊ फोहोर उठाउन। एकछिनकै काम हो, धेरै पनि समय लाग्दैन। आफ्नो एरिया अगाडि मात्र फोहोर उठाउन पनि घर एरियामा है त। ल हेरौँ है त, फोहोर त रहेछ कहाँ कहाँबाट आउँछ यार फोहोर त। यसो हामीले नै उठाइदियो भने सट्ट सफा पनि देखिन्छ है। त्यही भएर आफ्नो अगाडिको सट्ट सफा चाहिँ राख्नुपर्छ है मित्रहरू। आफ्नो अगाडि मात्रै सरर हेर्नुहोस्, अन्त हेर्न पर्दैन। ल हेर्दै जाऊँ है, अझै कति छ फोहोर। ल हेर्दै हेर्दै फोहोर त भरिहाल्छ है। ल है, आफ्नो दैलो अगाडि सबैले फोहोर उठाउनु होला है त मित्रहरू। धेरै त हुन्न, त्यही पनि थोर थोरै अरूहरूले भोलासोला खाएर फालिदिन्छ नि। म्याक्सिमम् त भोले साहुहरू हो, जसले धेरै भोला खान्छ नि तिनीहरू नै हो देशको दुश्मन त। नेताहरूभन्दा पनि ठुलो भ्रष्टाचार त तिनीहरू हो जस्तो लाग्छ, भोला खाएर जहाँ पाइदिए फाल्ने। मेरो त अब डस्टबिनमा फाल्न सक्दैन भोला खाएर भनेपछि के गर्छ यार केटाहरू, भोला खाएर त डस्टबिनमै फाल्नुपर्छ है। ल है, कति मिनटसम्म भ्याइने रहेछ हेरौँ। एक 4-5 मिनट पनि लाग्दैन, एकैछिनमा फोहोर उठिहाल्छ है। यदि जब फोहोर उठाउनु नि तपाईँहरूले उठाउनु नि यार, आफ्नो दैलो अगाडि सबैले छ्याक्क उठाउने हो भने त सफा देखिन्छ देश पनि, होइन र? त्यही भएर उठाउनु होला है। आखिर विदेशमा गएर फोहोर फाल्नुहुन्न, यहाँ आएर फेरि फालिदिनुहुन्छ, हिपेको हो कि के हो। अन्त देशै गरिब देखिन्छ नि त फोहोर भएर। सफा भएको भए त्यस्तो गर्दैन मान्छेहरूले, देशै गरिब देखिन्छ फोहोर भएर, त्यही भएर मान्छेले फालिदिन्छ है मित्रहरू। अब यो लाइन हल्का बाँकी छ, यसलाई पनि भ्याइदिउँ। फोहोर त मान्छेहरूले खाँदै फाल्दै गर्छन् यार। 2.5 मिनट भइसक्यो उठाएको, अझै भ्याइन्न। अब भ्याइन्छ है, अब भ्याइन्छ है। मेन त भोला के, भोलाको लास्टै खोलहरू यार। होइन जहाँ हेऱ्यो भने भोलै छ यार। भोलाहरू त दुश्मन, दुश्मन, देशको दुश्मन नै भोला हो है केटा हो। फ्याक्ट्री नै बन्द गरिदिनुहुन्छ सरकारले। तर आफ्नो भोला व्यवस्थापनको लागि डस्टबिन सस्बिन ठाउँ ठाउँमा राख्ने कम्पनीहरूले गर्नुपर्छ नि, त्यो गर्न सक्दैन भने त कम्पनी नै बन्द गरिदिनुहुन्छ भोला खाएर। स्त्री ल है त मित्रहरू, यति हो ल, यति हो भ्याइयो। कति मिनटमा भ्याइयो? 3.5 मिनट, 4 मिनट भनौँ न। ल है त, 4 मिनटमा आफ्नो घर अगाडि फोहोर टिपेर भ्याइयो है। सबैले टिप्नु होला, शनिबार एक दिन टिपे पनि हुन्छ, सधैँ टिप्नु पर्दैन। ल है त, श्रमदान, श्रमको राम्रो सदुपयोग गर्नुहोला। हवस् त, धन्यवाद।